चाहिँ यो सुहाएन के। तपाईँ एउटा पत्रकार होइन, कलाकार भएको कारणले तपाईँलाई म एउटा सम्मान तरिकाले बोल्दैछु होइन। तपाईँ अब कुन खालको कलाकार हुनुहुन्छ, जङ्गलमा बस्ने जङ्गली कलाकार हो कि अब कुन खालको कलाकार हो, त्यो चाहिँ मलाई त्यति थाहा भएन। तपाईँले अन्न खानुहुन्न, अब के खानुहुन्छ त्यो कुरा अब तपाईँलाई नै थाहा होला होइन। त्यही भएको कारणले तपाईँलाई म राम्रोसँग तपाईँ जस्तो अब के अरे तँ अनि यस्तो उस्तो भनेर हाम्रो भन्ने चलन छैन। किनभने एउटा कसरी सम्मान गर्नुपर्ने आफूभन्दा माथिकोलाई र कसरी सम्मान गर्नुपर्छ आफूभन्दा तलकोलाई, भाइ बहिनीहरूलाई भन्ने कुराहरू हाम्रा बाबुआमाले राम्रोसँग सिकाएका छन्। र तपाईँले जुन कुरा हाम्रो देशकै अब एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ तँ भनेर उ गर्नुभयो नि, वचन लाउनु भयो नि, यो चाहिँ एकदम गलत छ क्या। किनभने तपाईँले जुन तँ भन्ने शब्द लगाउनु भएको छ, त्यो आफ्नै एउटै कोखबाट जन्मेको दाजुभाइमा पनि यदि सबैजना मिलेर बस्नुभएको छ भने तँ भन्ने शब्द कहिल्यै त्यो दाजुभाइमा पनि आउँदैन। र तपाईँ भनेको अब एउटा कलाकार हुनुहुन्छ अरे, कुन खालको कलाकार हो क्या तपाईँ? कलाकार भएर चाहिँ अब हाम्रो बालेन सरकारले चाहिँ के हेरिरहेछ र बालेन दाईले चाहिँ के हेरिराख्नु भएको छ? यस्ता मान्छेलाई कि कारबाही गर्नुहोस् कि यो मान्छेलाई चाहिँ माफी मगाउनुहोस्, होइन भने के तपाईँले कलाकार हो उहाँ पनि भनेर छोडिदिनु भएको हो कि? हामी चाहिँ यो कदापि स्वीकार गर्न सक्दैनौँ र तपाईँलाई गाली गरेको हुँदाखेरि हामीले सहन नसकेर भिडियो बनाएका छौँ। हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गरिदिनु होला र उहाँलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। सबैजनाले फुल भिडियो हेर्नुहोला र फुल भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल दुर्गा वान रोडमा गएर हेर्न सक्नुहुनेछ उहाँले के के बोल्नु भएको छ।